भगवान श्रीकृष्णको जन्म एउटा यस्तो समय आयो। भाद्र कृष्ण अष्टमीको मध्यरातमा ग्रह नक्षत्र ताराहरू उच्च स्थानमा रहेको, आकाश निर्मल भएको देख्दैमा माङ्गलिक लाग्ने अप्सरा गन्धर्व र किन्नरहरूले गाइरहेका त्यस्तो अत्यन्त शुभ बेलामा देवकीको गर्भबाट भगवान बालकको रूपमा प्रकट हुनुभयो। भगवान जन्मँदा नै शङ्ख चक्र गदा पद्म लिएको श्रीवत्स चिन्ह अङ्कित कौस्तुभ मणि माला र पीताम्बर कुण्डल लगाएको श्रीयुक्त हुनुहुन्थ्यो। यस्तो अवस्थाका बालकलाई सबैभन्दा पहिला वसुदेवले देख्नुभयो र स्तुति गर्नुभयो। त्यसपछि माता देवकीले स्तुति गर्नुभयो र बालक कृष्ण समक्ष कंसबाट भएको व्याकुलता प्रकट गर्नुभयो। त्यस बेलामा भगवानले आफ्नो मातापिता देवकी र वसुदेवलाई दर्शन दिई ज्ञानोपदेश गर्न थाल्नुभयो। भगवानले पूर्व इतिहास बताउँदै भन्नुभयो, तपाईहरू एकपटक ब्रह्माजीको सृष्टिमा पृथ्वी आमा सुतपा बाबु हुनुहुन्थ्यो। ब्रह्माजीले सृष्टि गर्न निर्देशन दिएपछि तपस्या गर्न जानुभयो। तपस्याबाट प्रसन्न भएका भगवानसँग हजुर नै जस्तै छोरा पाऊँ भनेर माग्नुभयो। अर्को एकपटक म तपाईहरू कश्यप र अदिति हुँदा वामनको रूपमा अहिले यस रूपमा जन्मेको छु। कंसदेखि डराउनु पर्दैन। यदि डर लाग्ने भए मलाई नन्दको घरमा पुर्याएर त्यहाँ जन्मेकी कन्या ल्याएर कंसलाई बुझाउनुहोस्। यति भनेर भगवान प्राकृत शिशु बन्नुभयो। भगवानलाई वसुदेवले मध्यरातमा योगमायाको सहयोगमा नन्दको घरमा लगेर त्यहाँ भर्खर जन्मेकी बालिकासँग साट्नुभयो। नन्द पत्नी यशोदाले थाहा पाउनु भएन। भगवान कृष्णको सट्टा यशोदाकी छोरी ल्याएर सुताएपछि रोएको आवाजले कंसले बालक जन्मेछ भनी थाहा पायो। ऊ तुरुन्त सुतीका घरमा गयो। वसुदेव र देवकीको आग्रहलाई लत्याएर नवजात शिशुलाई खोसो र दुई खुट्टा समाएर ढुङ्गामा बजार्न उचालो। त्यसबेला देवकीले यो छोरी हो नमार भनी अनुनय विनय गर्नुभयो, तर उसले मानेन। ढुङ्गामा पछार्न भनी उचाल्दा उसको हातबाट उछिटेर आकाशमा पुगेकी योगमायाले हे दुष्ट, तँलाई मार्ने यतै कतै जन्मिसकेको छ भन्ने सूचना दिएर अलप हुनुभई विन्ध्याचलतिर जानुभयो। यिनै योगमायालाई विन्ध्यवासिनी, भद्रकाली, दुर्गा आदि नामबाट आराधना गरिन्छ। त्यसपछि पापी कंसले वसुदेव देवकीको समक्ष आएर क्षमा मागो। वसुदेव देवकीले कंसको करुण र निरीह अवस्थालाई बुझेर भन्नुभयो, तपाईँ हाम्रो हातमा जन्म वा मरण छैन, चिन्ता नगर्नुहोस्। त्यसपछि कंसले आफ्ना मन्त्रीहरूसँग अब के गर्ने भनेर सल्लाह मागो। दुष्ट मन्त्रीहरूले विष्णुका शरीर र आधार भनेकै ब्राह्मण, गाई, वेद, तप, सत्य, दम, क्षम, श्रद्धा, दया, तितिक्षा हुन्, यिनीहरूको नाश गर्नुपर्छ भन्ने सल्लाह दिए। कंसको प्रशासनले पनि मन्त्रीहरूको सल्लाह अनुसार बालक साधु मार्ने, वेद नाश गर्ने जस्ता दुष्ट कर्म गर्न थालो। अघासुर, पुतना आदि असुरहरूले वज्रका चारैतिर जन्मिएका बालकहरूलाई नै मार्ने अभियान चलाए।